नेपालको सबैभन्दा ठूलो चुनौती र सायद सबैभन्दा ठूलो अवसर पनि युवा रोजगारी। आज हामी यही विषयमा केन्द्रित रहेर युवा रोजगारीको मार्गचित्र प्रतिवेदनले देखाएको बाटोबारे गहिरो विश्लेषण गर्दैछौँ।
सुरुमा यो अवस्थालाई समस्याको रूपमा मात्रै नहेरौँ, बरु यो त देशको लागि एउटा सुनौलो अवसर हो। तर हो, यो अवसर सधैँ रहँदैन। नेपालसँग अहिले एउटा यस्तो शक्ति छ जुन समयसँगै बित्दै जानेछ।
यो कुनै सानोतिनो नम्बर होइन, यो हो नेपालको 16देखि 40 वर्ष उमेर समूहको जनसङ्ख्या। सोच्नुहोस् त, देशको कुल जनसङ्ख्याको झन्डै आधा हिस्सा। यो त युवा शक्तिको एउटा खानी नै हो।
अर्थशास्त्रीहरू यसैलाई जनसाङ्ख्यिक लाभ भन्छन्। भन्नुको मतलब, जब देशमा काम गर्ने उमेरका मानिसहरू धेरै हुन्छन् र उनीहरूमा आश्रित हुनेहरू कम हुन्छन्, तब देशको आर्थिक विकासले ठूलो फड्को मार्न सक्छ। तर यहाँ एउटा कुरा के छ भने नेपालको लागि यो मौका अब धेरै लामो समय छैन। लगभग 25देखि 26 वर्ष मात्रै बाँकी छ।
हो, यो फाइदा सधैँका लागि होइन, यो एकदमै अस्थायी हो। र यदि हामीले यो विशाल युवा शक्तिलाई देशको उत्पादनमा जोड्न सकेनौँ भने के होला? यही अवसर भोलि गएर देशको लागि ठूलो आर्थिक र सामाजिक बोझ बन्न सक्छ। त्यसैले अहिले नै केही गर्नु एकदमै जरुरी छ।
अब अवसरको यो उज्यालो पाटोको कुरा त गर्यौं, तर यसको एउटा अन्ध्यारो पाटो पनि छ। यो विशाल सम्भावनालाई अहिले बढ्दो बेरोजगारीको सङ्कटले छोपिरहेको छ। वास्तविकता अलि फरक छ, अलि कठोर छ। यो तथ्याङ्कलाई हेरौँ। यसले अवस्था कति गम्भीर बन्दै गएको छ भन्ने प्रष्ट देखाउँछ। सन् 1995-96मा युवा बेरोजगारी दर 7.3% मात्रै थियो, जुन बढेर 2022-23मा 22.7% पुगिसकेको छ। यो त 3 गुणाभन्दा बढीको वृद्धि हो। यो एकदमै चिन्ताको विषय हो।
यसको मतलब के हो भने देशको सबैभन्दा ऊर्जाशील, सबैभन्दा सक्रिय जनसङ्ख्या काम नपाएर यत्तिकै बसिरहेको छ। यो भनेको हाम्रो सबैभन्दा ठूलो सम्पत्तिलाई निष्क्रिय पुँजीमा परिणत गर्नु हो। एक किसिमले खेर फाल्नु जस्तै हो।
अझ अवस्थाको गम्भीरता बुझ्न यो तथ्याङ्क हेरौँ। नेपालमा 58.5% युवाहरू न त पढाइमा छन्, न रोजगारीमा, न त कुनै तालिममा। सोच्नुहोस्, विश्वको औसत 20.4% मात्रै छ र हाम्रो अवस्था त्योभन्दा झन्डै 3 गुणा खराब छ। यसले देखाउँछ कि हाम्रो युवा शक्तिको कति ठूलो हिस्सा पूर्ण रूपमा निष्क्रिय भएर बसेको छ।
आखिर यस्तो किन भइरहेको छ त? यी डरलाग्दा नम्बरहरू पछाडिको खास कारण के हो? अब हामी युवा रोजगारीका मुख्य बाधाहरू के के हुन् त्यसमाथि विचार गरौँ।
एउटा मुख्य समस्या हाम्रो अर्थतन्त्रको विकासको बाटोमा छ। धेरैजसो देशको अर्थतन्त्र पहिले कृषि, त्यसपछि उद्योग अनि मात्रै सेवा क्षेत्रमा जान्छ। तर नेपालको कथा अलि फरक भयो। हामी कृषिबाट सिधै सेवा क्षेत्रमा उफ्रियौँ। बीचको जुन औद्योगिक चरण थियो त्यो लगभग छुट्यो। यसको असर के भयो त? देशमा ठूलो सङ्ख्यामा राम्रो रोजगारी सिर्जना गर्ने बलियो आधार नै बनेन।
अर्को ठूलो चुनौती हाम्रो श्रम बजारको बनोटमा छ। यहाँ हेर्नुहोस् त, करिब 80% कामदारहरू अनौपचारिक क्षेत्रमा छन्। यसको मतलब धेरैजसो रोजगारीमा न कुनै सामाजिक सुरक्षा छ, न स्थिरता।
अनि सायद सबैभन्दा ठूलो र गम्भीर समस्या सिपको खाडल। हाम्रा 73% युवासँग पढाइको सर्टिफिकेट त छ, तर बजारमा काम पाउन चाहिने प्राविधिक र व्यावसायिक सिप त्यसको भने एकदमै कमी छ। हामीले पढेको कुरा र बजारले मागेको कुरा बीच कुनै तालमेलै देखिँदैन।
ल, समस्याहरूको कुरा त धेरै भयो, अब समाधानतर्फ लागौँ। यो प्रतिवेदनले एउटा 5 खम्बे समाधानको ढाँचा अघि सारेको छ, जसले यी सबै समस्यालाई एकैपटक सम्बोधन गर्ने प्रयास गर्छ।
यी हुन् ती 5 खम्बाहरू: प्रणाली, कर्ता, कारक, क्षेत्र र सरोकारवालाहरू। विगतमा गरिएका प्रयासहरू किन सफल भएनन्? किनभने तिनीहरू टुक्रा टुक्रामा थिए। तर यो मार्गचित्रले सबै कुरालाई एकै ठाउँमा जोडेर हेर्ने प्रयास गरेको छ।
पहिलो खम्बा हो प्रणाली। यसलाई घरको जग जस्तै सम्झिनुहोस्। श्रम बजारलाई सही ढङ्गले चलाउन चाहिने स्पष्ट कानुन, नीति र संस्थाहरू यसमा पर्छन्। यो जग बलियो भएन भने अरू केही पनि टिक्दैन।
दोस्रो खम्बा कर्ताहरू। यसले बजारमा मुख्य भूमिका खेल्ने सबैलाई जनाउँछ। नीति बनाउनेहरू, काम दिने कम्पनीहरू, काम खोज्ने युवाहरू र सिप सिकाउने संस्थाहरू। यिनीहरू सबैबीच तालमेल हुनु एकदमै जरुरी छ।
तेस्रो खम्बा हो कारक। यो भनेको सफल रोजगारी बजारका लागि चाहिने मसलाहरू जस्तै हो।
जस्तै राम्रो शिक्षा, बजार सुहाउँदो सिप, लगानीका लागि पैसा, नयाँ प्रविधि र महिला पुरुष सबैलाई बराबर अवसर।
चौथो खम्बा, क्षेत्रहरू। अब हामीले हाम्रो ध्यान कहाँ लगाउने त? यो खम्बाले त्यही कुरा गर्छ। कृषि, सूचना प्रविधि, निर्माण, पर्यटन र हरित अर्थतन्त्र जस्ता क्षेत्रहरू, जहाँ रोजगारी सृजनाको सम्भावना सबैभन्दा धेरै छ।
अनि अन्तिम पाँचौं खम्बा, सरोकारवालाहरू। यो भनेको टिमवर्क हो। सरकार, निजी क्षेत्र, मजदुर सङ्गठन र विकास साझेदारहरू सबैले मिलेर एउटै लक्ष्यका लागि काम गर्नुपर्छ। एक्ला एक्लै गरेर यो सम्भव छैन।
ल, अब यो सबैलाई एकै ठाउँमा कसरी जोड्ने त? यो पूरा योजनाको सार के हो र अगाडिको बाटो कस्तो हुनुपर्छ?
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यी पाँच खम्बाहरू कुनै रेस्टुरेन्टको मेनु जस्तो होइनन् कि एउटा छाड्ने, अर्को छोड्ने। सफलताका लागि यी सबैलाई एक आपसमा जोड्नै पर्छ, समन्वय गर्नै पर्छ। यो योजनाको शक्ति नै यसको समग्रतामा छ।
प्रतिवेदनले के भन्छ भने रोजगारी सिर्जना गर्ने मुख्य इन्जिन भनेको निजी क्षेत्र नै हो, तर निजी क्षेत्रले लगानी गर्नका लागि स्थिर र सुरक्षित वातावरण चाहिन्छ। सरकारको काम त्यस्तो वातावरण बनाइदिने हो। र अन्तमा एउटा निकै गम्भीर प्रश्न। हाम्रो हातबाट अवसरको समय फुत्किँदैछ। यस्तो बेलामा नेपालका नेताहरू र हामी सबै नागरिकहरू मिलेर यो कागजको योजनालाई वास्तविकतामा बदल्न के गर्छौं होला? यो योजनाको सफलता हामी सबैको सामूहिक जिम्मेवारीमा निर्भर गर्दछ।